नमस्कार, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी प्रत्येक शनिबार प्रस्तुत गर्ने कार्यक्रम घुम्ने मेच लिएर आएको छु। रेडियोबाट सुन्नुहुने श्रोताहरूको लागि भने जिज्ञासा छ आजको अतिथि को हुनुहुन्छ भनेर, तर फेसबुकबाट लाइभ हेरिराख्नुभएका आदरणीय दर्शकहरूले थाहा पाइसक्नु भएको छ आजको अतिथि को हुनुहुन्छ भनेर। नेपाली अभिनय क्षेत्रमा, नेपाली गायन क्षेत्रमा, नेपाली हास्य क्षेत्रमा अत्यन्तै सम्मानित एउटा नामलाई आज मैले मेरो स्टुडियोमा अतिथिको रूपमा निम्तो गरेको छु। लामो समय कलाकारितामा भोटो फटाएका, जीवनका आरोह अवरोहहरूमा कति पनि नतालिकन इस्पात जस्ता छातीहरू लिएर नेपाली कला संस्कृतिका लागि लागि परेको एउटा व्यक्तित्व, आदरणीय व्यक्तित्व जसलाई प्रत्येक नेपालीहरूले नाम सुन्ने बित्तिकै मुस्कान अनुहारमा छर्ने गर्दछन्, त्यही व्यक्तित्व मदन कृष्ण श्रेष्ठ आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजुको किताब महको म मेरो हातमा छ, म अलिकति अगाडि सार्छु दाजुलाई, र मेरो श्रोताहरूलाई त म देखाउन सक्दिनँ, तर फेसबुकमा म लाइभ देखाउन सक्छु। यो एउटा पुस्तक छ, तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकमा मदन कृष्ण श्रेष्ठको महको म। पछिल्लो हप्ता मात्रै सार्वजनिक भएको छ यो, र मैले पढिसकेपछि पेट मिची मिची हाँसेको छु, मनन गरेको छु र जीवनमा धेरै कुरा यसबाट सिकेको पनि छु। उतार चढाव, दुःख सुख, घाम र छाया, आरोह र अवरोह यहाँ पढ्न पाइन्छ। यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। दाजु स्वास्थ्यमा अहिले ठिक छ?
एकदम फिट एन्ड फाइन।
महको मको पहिलो प्रतिक्रिया कस्तो पाउनु भएको छ?
महको एकदम राम्रो पाएको छु। राम्रो पाएको भने सबभन्दा पहिला डाक्टर रविन्द्र समीरलाई पढ्न दिएको थिएँ मैले। त्यो बेला टाइपै भइसकेको थिएन, फोटोकपी गरेर प्रयोग गरेर त्यस बेला चाहिँ 75% चाहिँ सिद्धियो होला।
ए हजुर, ओके।
75 सिद्धिसकेको थियो। त्यो पढ्दाखेरि उहाँले ओहो एकदम राम्रो भयो, राम्रो दाइ, तपाईँको फरक किसिमको छ, चिना हराएको मान्छेमा तपाईँहरूको दुईजनाको कुरा धेरै गइसकेको छ, त्यहाँ त्यो कुरा जुत्ला कि भन्ने लागेको थियो मलाई, त्यो कहीँ पनि जुतेको रहेछ, एकदम राम्रो भन्नुभयो, चाँडै सघाउनुहोस् भनेर बेला बेलामा घचघच्याइरहनु उहाँले पनि। अनि मैले अरू एक दुईजना साथीलाई पढेर सुनाएँ, सँगै सँगै होइन, बिबिचको ऱ्यान्डमली पल्टाएर सुनाएँ, जुन जुन पार्ट जुन च्याप्टर सुनाए पनि राम्रो फिडब्याक पाएँ मैले, जसले मलाई इन्सपायर गरेको छ लेख्नको लागि।
दाजुको यो महको मलाई पुस्तकसम्म ल्याइ पुर्याउँदाखेरि कति समय जति लाग्यो? ओके अब सुरु गरौँ भनेको दिनदेखि?
अब सुरु गरेर त 6 वर्ष, करिब 6 वर्ष अगाडि नै सुरु गरेँ हो मैले होइन। सुरु गरेर 10-12 च्याप्टर, 15-16 च्याप्टर यसरी लेखिसकेपछि त्यो मेरो मिसेसलाई क्यान्सर भएपछि मैले 2 वर्ष त लेख्दै लेखिनँ ट्याममै।
हजुर।
कहिले ब्याङ्कक, कहिले उता दिल्ली, कहिले यता किमोथेरापी, कहिले रेडियोथेरापी, यतिकैमा गइरह्यो। अनि त्यसपछि फेरि अलिअलि लेख्दा नै रेगुलरली कहिले पनि लेख्नु पाइनँ, कहिले फेरि 2-4 महिना छोडिन्छ, कहिले 3-4 महिना फेरि छोडिन्छ, कहिले 1-2 महिना छोडिन्छ, यसरी छोड्दै लेख्दै फुर्सद फुर्सदमा अनुकूल मिलेको बेलामा, वातावरण मिलेको बेलामा लेख्दै लेख्दै गरेको हुँ।
ओके दाजु, यो एउटा एकदमै लेबर क्लास प्रश्न हो। लेख्दाखेरि हजुर आफैले लेख्नुभयो अनि अरू कसैले एडिट गर्यो, अथवा हजुरले भन्नुभयो र अरू कसैले लेख्यो?
अरूले लेख्नको लागि पनि भन्नु आएको थियो मलाई है, जस्तो हाम्रो कमल ढकाल भाइले पनि घोस्ट राइटिङ भन्ने छ हाम्रो, हामी लेख्छौँ दाइ तपाईँको भन्नुहोस् हामी लेखिदिन्छौँ, तपाईँहरू भ्याउनुहुन्न भने मलाई दिनु मन लागेन। मलाई हुन त त्यो भाइहरूले उहिले सिद्धिसक्थ्यो होला, मैले आफैले लेख्न मैले सोचेँ, किनभने आफ्नो आत्मकथा हो नि होइन।
ए हजुर।
त्यो माथि फेरि आत्मकथा लेख्नु भनेको त्यति गाह्रो पनि होइन जस्तो लाग्छ मलाई, किनभने स्टोरी लेख्दाखेरि स्क्रिप्ट बनाउँदाखेरि कल्पना गर्नुपर्छ, सोच्नुपर्छ। अब यो आत्मकथा सोच्नै पर्दैन, आफ्नो आफूले भोगेको देखेको अलरेडी हेरिसकेको फिल्म समरी लेखाएको मात्र होइन, आफ्नो कथा आफूलाई थाहा हुन्छ।
कुराले।
मेन कुरा एउटा शैली राम्रो हुनुपर्छ, लेखाइमा शैली राम्रो हुनुपर्छ, लेख्ने जाँगर हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ र वातावरण मिल्नुपर्छ होइन, त्यति भए पुग्ने हो। आफैले आफैले लेख्नु, आफूले लेख्दाखेरिको स्वाद बेग्लै लाग्छ मलाई। अरूलाई लेख्न लाग्यो भए पनि मजा आउँथ्यो। कतिपय त्यो पत्रिकामा इन्टरभ्यू लिएर मैले भरिसकेर लेखेको पनि छ त्यहाँ पत्रिकामा होइन, तर त्यो चाहिँ त्यो पनि राम्रै छ, तर आफ्नो आफैले लेखेको अलिकति केही न केही फरकै पर्दो रहेछ।
पर्छ आफ्नो प्रयोग गर्ने शब्द, आफ्नो टिपिकल कुराहरू होइन।
प्रयोग गर्ने शब्दहरू शब्द शब्दमा मैले शब्द शब्दमा ध्यान दिने मान्छे म फेरि भएको भइदिएको भएछ भन्दाखेरि फिलिङ फरक फरक हुन्छ, त्यो शुद्ध मिलाएर लेखेको हुनाले टाइम लाग्यो, मैले आफैले लेखेँ सबै। तर लास्ट अन्तिम पानाबाट चाहिँ मैले लेख्न गाह्रो भयो मलाई, त्यो पार्किन्सनले गरेर त्यो अक्षर सानो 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 हुनु गएको हुनाले अक्षर सानो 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 हुँदै जाने, अनि लेख्दा लेख्दा अक्षरै नचिन्ने भएर ए भनेर कलमै फ्याँकेर जाने, फेरि 10-20 दिन, 10-12 दिन, 15-20 दिन नलेख्ने। त्यसै म अब लेखिँदैन कि क्या हो, अब कति कति लेख्न त धेरै लेखिसकेको रहेछु मैले होइन, कुरा सिद्धिया छैन अनि अब लेखिँदैन होला जस्तो लागेको थियो। मैले कति लेखेँ भने मलाई आइडिया थिएन। म किताबको लागि पुग्यो कि पुगेन भने मलाई केही अन्दाज थिएन। अब लेख्न सकिँदैन, अब लेख्न सकिँदैन होला, अब जे छ त्यति, जति आयो त्यति गरेर छोडेर जान्छु, छोडिदिन्छु भन्ने हिसाब थियो। अनि सम्पादन टाइप चाहिँ करिब करिब पुरा पुरा भइसकेको थियो। अनि सम्पादन पनि गर्नुपर्छ भन्ने कुरा भयो। सम्पादन हाम्रो जनकराज भाइ एकजनाले सम्पादन गरिदियो फाइन प्रिन्टले। अनि सम्पादन गर्दाखेरि त्यो सेकेन्ड च्याप्टरको फर्स्ट प्याराग्राफ र 40औँ च्याप्टरको तेस्रो प्याराग्राफको कुरा मिल्दोजुल्दो छ, त्यो नराखौँ भने त्यो काट्ने, त्यसो सम्पादन गर्ने हुन्छ नि। त्यसो काम गर्दाखेरि त्यसो गर्दै गर्दै गएपछि त 1,23,000 लेखिसकेको रहेछु मैले त। 1,23,000 लेखिसकेको रहेछु। अझ त्यो सम्पादन गर्ने भाइको उसमा त 1,40,000 वर्ड देखायो भने त्यसो चाहिँ चाहिएन। अनि
तुलनात्मक रूपमा त ठुलो भयो त्यसको अर्थ।
अन्तिम पाना मात्र लेख्न, अन्तिम पाना चाहिँ मलाई लेख्न गाह्रो भइरहेको थियो। मैले त लेख्दाखेरि यो हातले यसलाई धकेलेर लेखेको, गाह्रो भएर अक्षर सानो हुने।
त्यो दाइलाई गाह्रो भयो त्यो।
अनि त्यो पार्किन्सन हुँदाखेरि त्यो दुइटा काम एकैचोटि नहुने,
बुझेँ मैले, सोच्ने र लेख्ने।
जस्तो त्यो लेख्दाखेरि यसरी अक्षर लेख्ने अनि यता पनि जानुपर्छ नि टाइपराइटर जस्तो, यता नजाने यहीँ बसेर लेखिरहनु खोजेको हात चाहिँ क्या। अनि यसले धकेलेर त्यसरी पनि लेखेँ, एकदम गाह्रो भयो। अनि त्यो यमनले म लेख्दिउँ दाइले भनेर लेखेर ल्यायो, फेरि राम्रो छ लेखा, फेरि राम्रो लेखाएको छ, ल यो राखौँ दाइले लास्ट, ल यो एउटा च्याप्टर छ भने लास्ट च्याप्टर भने मैले लेखेको राम्रो छ। तर छोराले लेखेको पनि मलाई लिनु मन लागेन,
फेरि तपाईँले लेख्नुभयो।
मैले आफै लेखेँ। छोराले लेखेको पनि मलाई बाउ छोरा अरूले पनि थाहा हुँदैन, छोराले त थाहा भइहाल्छ नि होइन। त्यो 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 आँट मसँग भएन, त्यो आँट गर्न सकिनँ। अनि मैले करेक्सन गर्दै गर्दै गइसकेपछि त्यो सम्पादन गर्ने भाइलाई नै मैले भनेर उसले टाइप गरेँ, त्यसरी कम्प्लिट।
ओके, आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको आजको दिन। म एकदमै कम बोल्नेछु किनभने जसको कुरा हामीले धेरै सुन्नुपर्नेछ उहाँले बोल्नुहुनेछ। आदरणीय वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, महको म, भर्खरै बजारमा यो पुस्तक उहाँले आफ्नो जीवन कथा लिएर आउनुभएको छ। यसकै सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। जीवनमा उहाँका थुप्रै पाटाहरू छन्, गायनका, अभिनयका, नाटकका, निर्देशनका, टेलिभिजनका, स्टेजका। तर यी सबैभन्दा पहिला हामी महको मको बारेमा आज कुरा गरिरहेका छौँ। दाइ, मैले पनि पढेँ, पहाडको फेदीमा फेदी बजार, सम्झन्छु म दिनको हजार। बाल्यकालको सम्झनाको जितपुर फेदीबाट यो कुराहरू पनि आएको रहेछ। जितपुरको फेदीमा यहाँको बाल्यकालका कथाहरू हामीले पढ्न पायौँ। मैले पनि पढेँ, म एकदमै हाँसेँ, आदि पढेँ, मेरो श्रीमती त अत्यन्तै धेरै हाँसिन्। यहाँको जीवनमा बुवाको 4 पटक विवाह भयो र प्रत्येक पटक आमा स्वर्गवास हुनुभयो, प्रत्येक आमा। यो के रहेछ त्यो चाहिँ हामी पढ्दा पनि अचम्म लाग्यो, के भएर भएको भन्ने बुझियो पछि यो चाहिँ के कारण रहेछ त्यस्तो के
होइन, त्यो टाइममा अब धेरै घरहरूमा यस्तो घटनाहरू घटेको हुन्छ। श्रीमतीहरू धेरै नबाँच्ने, डेलिभरीको कारणले बित्ने होइन, मृत्यु हुने, त्यसो हुन्छ। अब मेरो आमा के भएर बित्नुभयो त्यो त मलाई के थाहा छैन होइन, थाहा छैन। म 6 महिना हुँदाखेरि आमा बित्नुभएको। जो अर्को दोस्रो आमा चाहिँ दुईवटा बच्चाहरू जन्मेपछि, भाइ एउटा बहिनी एउटा जन्मेपछि बितेको के भएर बित्यो त्यो पनि थाहा छैन मलाई। साइली आमा बित्नुभएको चाहिँ एउटा छोरा जन्मेर एक हप्तापछि बित्नुभएको थाहा छ, के गरेर बित्नु मलाई कहिले सोधिएन पनि।
भनेको त्यो पनि थाहा।
अनि त्यसपछि अनि चौथो आमा चाहिँ बलियो हुनुहुन्छ, अझै पनि बलियो हुनुहुन्छ। उहाँबाटै म पालन पोषण भयो मलाई, उहाँबाटै स्याहार सुसार भयो होइन। अनि फुपूहरूले हुर्काउनु भयो मलाई।
धन्यवाद छ ती आमा र फुपूहरूलाई जसले राष्ट्रलाई यति ठुलो प्रतिभाशाली मान्छे दियो जो जुगो जुग बाँच्छ। धन्यवाद छ उहाँहरूलाई पनि। दाइ, अनि पढाइ पढ्दाखेरि त्यहाँ एउटा रमाइलो मेरो श्रोताहरूलाई पनि म जानकारी गराउँछु, फेसबुकमा दर्शकहरूले विश्वभरिबाट हेरिराख्नु भएको छ। दाइ फेल हुँदा हुँदै पनि पास भयो भन्ने समाचार चाहिँ दाइको बुवाकोमा पुग्यो। बुवा एकदम कडा स्वभावको हुनुहुन्थ्यो र मिठा लिएर आउनु भन्ने आदेश आएपछिको मनोभावना अलिकति बताइदिनुहोस् न हाम्रो श्रोताहरू, खास गरिकन युवाहरूलाई यो इन्ट्रेस्टिङ लाग्ला।
किनभने अब किताब बाँकी नै छ, किताबको कुरा सबै मैले भन्यो भने पढ्नु मन नलाग्ला फेरि।
म सेलियन्ट फिचर्स मात्रै।
पढाइको टाइम मेरो त्यस्तै त्यस्तै पऱ्यो। मेरो बसाइको कारणले त्यसो भयो। मेरो जितु फेरि चाहिँ धेरै टाढा पनि होइन, धेरै नजिक पनि होइन। जस्तो बालाजुबाट 1 घन्टा हिँड्नु पर्थ्यो पहिला, त्यहाँबाट 1 घन्टा त्यहाँ, बालाजुबाट 1 घन्टा यता जेपी स्कुल होइन, अथवा स्कुलहरू काठमाडौँको स्कुलहरू, त्यहाँबाट 1 घन्टा यता आउनुपर्ने। अन्तखेरि 2 घन्टा भनेको दिनका दिन 2 घन्टा आवत जावत गर्न त सकिन्छ, तर सजिलो पनि त छैन नि। एकचोटि ओहोरदोहोर गर्ने, दुईचोटि ओहोरदोहोर गर्न सकिँदैन, एकचोटि मात्रै ओहोरदोहोर गर्ने म्याक्सिमम्। अनि अर्को कहिले डेरा लिएर बस्ने, कहिले उहीँबाट आउने, कहिले फुपूहरू कहाँ घरमा बसेर पढ्ने, कहिले दाईहरूको घरमा बसेर पढ्ने, पढ्दा पढ्दै बिचमा 2-4 महिना पढ्यो, फेरि छोड्यो, अर्को क्लास चढायो, फेरि अर्को साल। त्यसै गरी त्यो क्लास पढाइ चाहिँ अलिक छ्यालब्याल भयो कि मेरो। थुप्रो स्कुलहरूमा पढेँ। थुप्रो स्कुलमा पढेको हुनाले मलाई स्कुलहरूले त्यो समारोहहरूमा बोलाउँछ, ए तपाईँ त हाम्रो स्कुलको विद्यार्थी हुनुहुँदो रहेछ भनेर बोलाउँछ। हाम्रो स्कुलमा पढ्नु भएको होइन हो भने, अर्को स्कुल तपाईँ हाम्रो स्कुलमा पढ्नु भएको होइन हो भने, सबै स्कुलमा पढायो। अब 5-6 5-6 महिना पढेको, नपढाए पनि होइन, पढाए पनि हो, के हो के हो।
जम्मा 9वटा स्कुलमा पढ्नुभयो भन्ने चाहिँ हामीले जानकारी पायौँ।
नौवटा स्कुल पढेँ। त्यो टाइममा त्यसरी पढ्नेहरू धेरै छन्, स्कुल चारी चारी पढ्नेहरू धेरै छन्। इभन हरिवंशको पनि स्कुल फेराफेर भएको रहेछ। कसै पैसा फिस तिर्न नसकेर, त्यो बेलाको 5-6 रुपियाँ फी हो, धेरै पनि होइन, त्यो पनि तिर्न नसकेर कसैको फेल, अर्को स्कुल गयो, कसै फेल भएको कारणले सर्छ, कसैको चाहिँ आमा बाबाबाट फी लिएर आउँछ, तिर्दैन, किनेर खाइदिन्छ, सिद्ध्याउँछ, अनि अर्को स्कुल चेन्ज हुन्छ, त्यसो पनि हुन्छन्।
अनि यता छोडिदियो, अर्को स्कुल गयो। आदरणीय श्रोता, यो घुम्ने मेच कार्यक्रममा म मदन कृष्ण श्रेष्ठ दाईसँग कुराकानी गरिरहेको छु र आज स्टुडियोमा दाई आइदिनु भएको छ। यो हाम्रो लागि ठुलो कुरा पनि हो। रेडियो कान्तिपुर गर्व गर्दछ कि दाईको उपस्थितिमा। र महको ममा यस्ता थुप्रै इन्ट्रेस्टिङ कुराहरू छन् जो मैले भने 4जना मुवाहरू क्रमैसँग बित्दै जानु, 3जना मुवाहरू, 9वटा स्कुल फेर्ने जस्ता कुरा, अनि त्यसपछि अन्य धेरै कुराहरू, जीवनका कथाहरू यसमा पढ्न पाइन्छ जो यहाँले टेलिभिजनको पर्दामा, स्टेजमा र अन्य धेरै अन्तर्वार्ताहरूमा सुन्नुभएको छैन।
तिनजना।
मदन कृष्ण श्रेष्ठको नयाँ पहलु महको ममा पाइन्छ। श्रोताहरू, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम घुम्ने मेचो र म दिनेश डीसी दाईको साथमा छु, मदन कृष्ण श्रेष्ठ दाईको साथमा। ओके, अहिलेको स्वास्थ्य स्थिति दाईले पार्किन्सन्स भन्नुभयो, त्यो चाहिँ पार्किन्सन्स रोग कहिलेदेखि लाग्यो, के रोग हो यो, अलिकति बताइदिनुहोस् न।
पार्किन्सन रोगको विषयमा प्रायः धेरै मान्छेलाई थाहा रहन्छ र कतिपय मान्छेलाई थाहा छ, डक्टरहरूलाई थाहा हुन्छ अथवा जसले भोगेको छ उसलाई थाहा हुन्छ, उसको परिवारलाई थाहा हुन्छ होइन। कतिपयले रोग नभनिकन बसिरहेको हुन्छ, नभनिकन बसिरहेको हुन्छ। मैले चाहिँ भनिदिएँ, किनभने थाहा पाउन, पब्लिकले थाहा पाउनु जरुरी छ। पार्किन्सन भन्ने रोग छ जुन चाहिँ एकदमै गाह्रो हुन्छ त्यो सर्भाइभ गर्नलाई। जस्तो त्यो ब्रेनमा एउटा डोपामिन भन्ने तत्त्व एउटा फ्याँकिरहेको हुन्छ, जसले गर्दा हाम्रो शरीर सञ्चालनमा सजिलो पारिदिन्छ, नसाहरू मसलहरू शरीर चलाउनलाई सजिलो हुन्छ।
ओके।
त्यसको कमीले गरेर पार्किन्सन हुने, डोपामिनको कमीले गरेर। तर मैले चाहिँ टाइमली अपरेसन गरेको हुनाले ट्रिटमेन्ट पाएँ। डाक्टर बसन्त पन्त राम्रो सामिप्यता भएको कारणले गर्दा मैले चाँडै औषधि पाएँ। म सेफ छु, म सेफ छु। नर्मल छैन, नर्मल त छैन, ब्याक टु वर्क हुन पाएन, काम गर्न सक्ने भएँ, नत्र काम गर्न नसक्ने भइसकेको थियो होला अहिलेसम्म। अब अरूको त धेरै गाह्रो छ, हिँड्नै सक्दैन। खुट्टा आफूले उचाल्नु भन्ने बेला उचालिँदैन, खुट्टा चलाउनलाई विचार गर्नुपर्छ।
ओके।
जस्तो बिहान एक्सर्साइज गर्नलाई खुट्टा फाट्यो जोड्यो, फाट्यो जोड्यो, फाट्यो जोड्यो, यसो गर्न सकिन्छ। अब यसो यसो गरेर फेरि यसो अगाडि पछाडि गर्नु पऱ्यो भने सकिँदैन, फेरि अगाडि पछाडि अगाडि गर्नु पऱ्यो भने बिचमा रोकेर सोचेर अनि मात्रै गर्ने।
भनेपछि दिमागले त्यो कमान्ड सही टाइममा गर्दैन।
मनले इच्छा गरिसकेको हुन्छ, दिमागले अराइरहेको हुँदैन कि, दिमागले अराएको कुरा खुट्टाले हातले सुनिरहेको हुँदैन, टेरिरहेको हुने, अटेरी हुन्छ शरीर। भनिन्छ पार्किन्सनले गाँच्दै गाँच्दै लगेपछि दिमागले सबै, दिमाग बाहेक अरू केही चल्दैन भन्छ, त्यसो सोच्छ मात्र अर्डर गर्दैन, त्यसो भन्छ।
मात्र दिमागले सोच्छ मात्रै, अरू चिज। दाइले त्यो समयमा उपचार।
उपचार पाएँ, अपरेसन गरेँ, डिबिएस अपरेसन भनेर गरेँ। तर डिबिएस अपरेसन पनि सबैलाई पहुँचमा छैन, यो अत्यन्त महँगो छ।
के यो महँगो प्रविधि हो?
मेरो पालामा त मैले त डिस्काउन्ट धेरै पाएँ। डाक्टर पन्तले हस्पिटलको फी नै लिनु भएन, हस्पिटलको चार्ज, रुम चार्जहरू, त्यो के के चार्ज, ब्लड टेस्ट यसो सबै फ्री नै थियो मलाई। तैपनि त 14 लाख पऱ्यो।
भनेपछि यो धेरै डरलाग्दो रोग पनि रहेछ दाइको भन्नुभयो अनुसार। त्यसबाट चाहिँ दाइले समय उपचार गर्नुभयो। आम दर्शक श्रोताहरूलाई पनि जानकारी होस् कि पार्किन्सन्स भन्ने रोग धेरैलाई हुन्छ, कतिलाई थाहा हुँदैन, कतिलाई ढिलो थाहा हुन्छ, तर यो रोग चाहिँ यस्तो प्रकारको रोग रहेछ भन्ने कुरा तपाईँले जानकारी प्राप्त गर्नुभयो।
फेरि लुकाउनु पनि गाह्रो छ।
सबै
पार्किन्सन चाहिँ क्यान्सरबाट लुकाउन सकिन्छ, भनेन भने सिद्धि नि, थाहा कसैलाई हुँदैन। यो पार्किन्सन त लुकाउनै सक्दैन। जस्तो हिँड्दाखेरि मेरो पनि खुट्टा यसो लुरो लुरो हुन्छ नि, अलिक खुम्चिन्छ खुट्टा, अलिक कुप्रो कुप्रो हुन्छ। मेरो पनि हाइट अलिक घटेको छ, यो कुप्रे कुप्रे हाइट घट्दो रहेछ, हाइट पनि अलिकति डाउन हुन्छ।
बुझेँ। ए ए
अनि अर्को कुरा अनुहार डाउन हुन्छ, उज्यालो चाम हुँदैन, फ्यास गइरहेको हुन्छ।
उज्यालो चाम हुँदैन।
जस्तो नर्मली चुप लाएर बस्दाखेरि तपाईँहरूको नर्मल मान्छेहरूको अनुहार जिरोमा एक्सप्रेसन हुन्छ भने पार्किन्सन हुनेहरूको माइनस एक्सप्रेसन हुन्छ। यसलाई मास्क डिजिज कि यस्तो के पनि भन्दो रहेछ अझ अर्को नाममा, मास्क प्रब्लम भने एक्सप्रेसनको प्रब्लम हुने।
ए ए
एक्सप्रेसन प्रब्लम भनेको अब आर्टिस्टको लागि अभिशाप।
हो नि,
तबला वादक सितार वादकलाई औँला घाउ लाग्यो भने, औँलामा चोट लाग्यो भने गाह्रो हुन्छ नि होइन।
हो। त्यस्तै कलाकारलाई
त्यस्तै कलाकारलाई एक्सप्रेसन गर्नु, त्यो एक्सप्रेसनमै
त्यो नै नभएपछि त मतलब कलाकार सकिहाल्यो।
असर परेको। मेरो पनि त्यसै छ। मेरो पनि त्यो यसो हाँस्यो भने अनुहारमा चमक आउँछ, यसरी चमक आउँछ नि होइन। छोड्यो कि फ्ल्याट, जिरोबाट माइनसमा जान्छ। अनि दिनौँ मान्छेले सन्चो छैन क्या हो दाइ तपाईँलाई भन्ने सोधिरहेको हुन्छ।
एक्सप्रेसनलेस देखिन्छ।
लुकाएर लुक्न सकिँदैन, लुकाउन सकिँदैन।
ओके। त्यो हातहरू अलिअलि काम्ने पनि त्यो नै भएर हो।
हात काम छ मान्छेहरू, तर मेरो चाहिँ कामेको छैन। तर अस्ति दिलभूषण भाइले इन्टरभ्यू लिनुभएको थियो टकमा, त्यसमा म यसो यसो हल्लिरहेको छु। मैले घरमा आएर टिभी हेर्दाखेरि चाहिँ यसो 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 हल्लिरहेको छु म त। त्यो हल्लिनु नपर्ने थियो भने।
त्यो थाहै नभइकन। मलाई त्यो रोगको अलिअलि याद चाहिँ गायिका तारादेवी, उहाँ चाहिँ मेरो नातामा मेरो सासू, माइजू सासू हुनुहुन्छ, उहाँको पनि हात चाहिँ काँप्थ्यो। अनि त्यो पछि चाहिँ त्यो पार्किन्सन्स थियो भन्ने हामीलाई थाहा भयो। तर त्यो बेला उहाँ पछि त्यसको तुरुन्तै उहाँ दिवङ्गत हुनुभयो।
त्यही पनि काम गरिरहेको छ। जस्तो तपाईँले चन्द्रागिरीको एड बनाउनु भयो, त्यसमा चन्द्रागिरीमा गएर सुटिङ मजाले गरियो,
हो हो, मेरो लागि ठुलो अनर हो दाइ। हरिवंश दाई जस्तो मान्छेलाई मैले एज अ डिरेक्टर एक्सन भन्न पाउनु मेरो त जीवनकै त्यो एउटा मेरो ठुलै सर्टिफिकेट हो। त्यसमा म एकदमै दाइहरूले ओके गरिदिनु भयो, त्यसमै म त धन्य छु।
राम्रो होइन। तपाईँ ट्यालेन्टेड मान्छेहरूमा पर्नुहुन्छ, तपाईँको राम्रो लाग्छ मलाई।
Thank you दाइ।
तपाईँको उद्घोषण गर्ने पनि राम्रो गर्नुहुन्छ, एड राम्रो गर्नुहुन्छ, अभिनय राम्रो गर्नुहुन्छ। सन्तोष पन्तजीको उसमा टेलिफिल्ममा हेर्दाखेरि पहिलो एपिसोडबाटै को मान्छे रहेछ यो यस्तो पर्फेक्ट एक्टिङ गर्ने भनेर क्युरियोसिटी भएको थियो।
म चेला। हजुर हजुर हजुर, thank you. त्यतिखेर म गोरो राम्रो थियो दाइ, अहिले त कालो भयो घामले डढेर दाइ।
त्यो विदेशीको रोल खेल्नु भएको थियो, फेरि फेरि विदेशीको रोल खेल्न चाहिँ अझ राम्रो हुन्छ कि।
हजुर, विदेशी अमेरिकाबाट आएको, त्यो भएर गोरो देखिएको पनि हो कि। ओके दाइ, अनि पछिल्लो समय मैले हजुरहरूको जास्मिन प्यान्ट्सको एड हेर्ने मौका पाएँ। अहिले के के आउँदैछ अथवा अन्डर प्रडक्सन छ, के छ?
अहिले छैन, पुरानो नै कन्टिन्यू छ। सानिमा ब्याङ्कको ब्रान्ड एम्बेसडर छौँ हामी।
हो।
उसले दुई तिनवटा, तिनवटा कि चारवटा जति एड बनायो, टिभी एड। त्यसपछि अब रेडियो एडमा
रेडियोमा कति राम्रो दाइ, हामी कति खुसी हुन्छौँ क्या, कति सानो कुरामा पनि त्यत्रो ठुलो ह्युमरहरूको त्यो 8 8 भन्दा हर्न बजाउन मनाइ छ भन्ने एड हाम्रो रेडियोबाट पनि बज्छ कान्तिपुरमा। अनि त्यो कति सानो कुरा हो जो त्यो कुनै नर्मल क्रिएटरले सोच्दै सोच्दैन, त्यति ठाउँमा पनि अनि हाँस उठ्दो, कति रमाइलो। त्यो दाइहरूलाई त हामीले त अब दाइहरूको ठाउँमा त त्यो मान्छेले चाहेर पनि पुग्न सक्दैन, त्यो धेरै पलिस्ड जेम हो दाइहरू।
हँसाउन जान्ने जस्तो लाग्दैन मलाई म होइन, तर मान्छे त्यसै हाँस्छ, त्यो पुग्यो, हाँसी पुग्यो।
होइन, त्यो दाईहरूले वर्षौँ त्यो 30औँ 40औँ वर्षदेखि त्यो दिएको चिजहरू मनमा छ, हजुरहरूले सानो कुरा गर्दा पनि हामीलाई एकदमै मन छुन्छ, त्यो भएर पनि हो।
हँसाउन जान्ने हँसाउन।
ए अहिले त्यो अनि जस्तो रेडियो एडहरू त्यो चाहिँ त्यस गर्ने बेलामा त्यो स्क्रिप्ट कसले लेख्छ दाई?
रेडियो एडहरूमा कतिपय हामीले लेख्छौँ दुईजना बसेर, कतिपय हरिवंशले पनि लेखेको छ, कतिपय अब त्यो सानिमा ब्याङ्कको एडहरूमा चाहिँ अर्कै को भाइ एकजना लेखाएर ल्याएको हुन्छ स्क्रिप्ट।
ए हजुर हजुर, मिलाएर त्यसमा तपाईँहरूले त्यो आफ्नो टिडबिट्स थप्नुहुन्छ।
बोल्दाखेरि हामीले मिलाएर बोल्छौँ, मिलाएर आफ्नो हिसाबले बोल्छौँ।
दाइ त्यो के अरे ज्यास्मिन पेन्ट्सको एड एक्चुअली सम्झेर फेरि मलाई हाँस उठिरहेको छ, त्यो चोर्न आउने अनि रङमा पर्दै जाने त्यो कन्सेप्ट डेभलप दाइहरूले जोइन्टली।
त्यो हरिवंशको कन्सेप्ट हो त्यो।
ए हजुर।
घामले पनि गएन गएन, अब के गर्नु त भन्ने खालको।
आदरणीय श्रोता, हामी एकदमै लाइट हार्टेड कुराकानी गरिरहेका छौँ। आज मदन कृष्ण श्रेष्ठ दाजु आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ घुम्ने मेचमा, र पुराना केही कुराकानी गऱ्यौँ जो महको म भन्ने पुस्तकसँग सम्बन्धित छ। महको म यो दसैँका लागि र आगामी तपाईँका कुनै पनि फुर्सदका समयका लागि दिमागको खजाना हुन सक्दछ र खास गरिकन करियर सिकिङ पिपुल युवाहरूका लागि भने मार्ग निर्देशकीय थुप्रै कुराहरू छन्। एउटा मानिसको ठुलो प्रतिमूर्ति हाम्रो दिमागमा जो मदन कृष्ण श्रेष्ठ भन्दाखेरि आउँछ, त्यो प्रतिमूर्ति बन्नका लागि कति धेरै समय लाग्यो र कति धेरै ठाउँ माझ्नु पर्यो र एउटा हिरामा कति धेरै फेसहरू बनाउन पर्यो, रगड्न पर्यो भन्ने कुरा चाहिँ महको ममा पढ्न पाइन्छ र म तपाईँहरूलाई यो पुस्तक पढ्नका लागि अनुरोध गर्दछु। यसै बीच अहिले समयमा दाइ एउटा फेज आयो, टेक्नोलोजी पनि कहाँबाट कहाँ पुग्यो। हजुरहरूले दबु प्याखाबाट सुरु गरेर आएको चिज आज डिजिटल्ली मोबाइलमा बसेर अमेरिकामा हानेको फुटबलको ढुङ्ग यहीँ सुन्ने अवस्था आइसक्यो फ्रेक्सन अफ सेकेन्डमा। यति समय परिवर्तन हुँदाखेरि, टेक्नोलोजी यति धेरै परिवर्तन हुँदा पनि दाईहरूको एक छत्र राज भइराख्नु के के कारणले भएको होला भनेर नयाँ भाइ बहिनीहरूलाई जो यसमा आउन चाहन्छन् उनलाई भनिदिनु पर्यो, के के चाहिँ जरुरी रहेछ यो एउटा लिडरसिप क्वालिटीका लागि?
दबु प्याखंदेखि लिएर डिजिटलसम्म डिजी त मिल्यो नि, दबु प्याखंको डी र डिजिटलको डी त मिल्यो होइन।
दिदी मिले
डी फर डिसिजन, डिटर्मिनेसन है, डेली त्यसैमा ध्यान दिने यो चिज हो।
हजुर, ओके,
हामीले इन्ट्रेस्टै त्यसमा लियौँ, समयले पनि साथ दियो, पब्लिकले साथ दियो, यसबाट पैसा पनि आउन थाल्यो, त्यो पनि चाहिँदो रहेछ। यसबाट आम्दानी नभइदिएको भए, घर चलाउन नसकिने भइदिएको भए अर्को बाटो रोज्नु पर्ने हुन्थ्यो, अर्को बाटो रोज्नु परेन, यसैबाट काम गर्नु पायो।
सही कुरा,
फेरि काम भनेको आफूलाई इन्ट्रेस्ट भएको काम गऱ्यो भने त्यसलाई दिगो रूपमा अगाडि बढाउन सकिन्छ होइन। हामीलाई इन्ट्रेस्ट भएको काम पऱ्यो, काम गरेको जस्तै लाग्दैन, काम गरेको रमाइलो गरेर, रमाइलो गर्दाखेरि नाम पनि आउने दाम पनि आउने, आफै पनि रमाइलो लाग्ने, त्यो काम गरेको फिल त्यसो पनि भयो।
हजुर।
फेरि हरिवंश र म दुईजना मिलेर काम गरेपछि एक अर्कोमा परिपूरक पनि भयो। र मलाई अल्छी लागेको बेलामा हरिवंशले तताउने, हरिवंशलाई अल्छी लागेको बेलामा मैले तताउने, यस्तो पनि भयो। यही किसिमले अगाडि बढ्दै आयौँ।
भनेको अर्थ डिटर्मिनेसन, डेडिकेसन चाहिँ डेफिनेटली चाहियो। त्यो प्रत्येक दिन त्यो मानिसले गर्नु पर्यो र एकले अर्कालाई ऊर्जा दिने त्यस्तो साथी पनि चाहियो अथवा त्यस्तो समूह पनि चाहियो जसले आफूलाई ऊर्जा दिइरहेको छ। त्यही होइन दाइ? अहिलेको उमेरमा चाहिँ हजुरहरू एक्टिभ हुनुहुन्छ, हजुरहरू गर्नुहुन्छ। अहिलेको उमेरमा पनि हजुरहरू स्टेज सो देशभरि गर्नुहुन्छ, विश्वभरि घुम्नुहुन्छ। पहिलाको जस्तो स्फूर्ति हुन्छ हुँदैन एकदम? अब यो एज अ प्रोफेसनल होइन, एज अ हजुरको उमेरको मदन कृष्ण श्रेष्ठ भएर सोच्दाखेरि त्यही जोसमा त्यही ऊर्जामा त सकिन्न, पहिला जस्तो बेन्चैमा सुत्न त सकिन्न, पहिला जस्तो नर्मल सिट भएको गाडीमा त हिँड्न सकिन्न, कस्तो हुँदो रहेछ?
पहिलाभन्दा डेफिनेटली गाह्रो त हुन्छ नै होइन। तर मलाई त्यो पार्किन्सनले गर्दा अलिकति गाह्रो जस्तो हुने मात्र हो। तर यसो सम्झिँदाखेरि सत्यमोहन जोशी दाइले सम्झिँदाखेरि, राष्ट्रकवि माधव घिमिरेले सोध्यो भने उहाँहरूभन्दा 31-32 वर्ष कान्छो छु म भनेर आफू तरुण बच्चा हुन पाइन्छ।
त्यो हिसाबले त्यसरी सोच्ने।
उहाँहरूको अगाडि आफू 67-68 वर्ष पुग्यो भने त लाजै हो, चल्न सकिँदैन। त्यसले पनि इन्सपायर गराउँछ।
सही कुरा, सही कुरा, एकदमै राम्रो कुरा। दाइ, अब करिब करिब हामी कार्यक्रमको अन्त्यमा छौँ। महका लागि मैले अनुरोध गरिसकेको छु, यसको ओपनिङ क्लोजिङमा पनि हामी गरौँला। यहाँको बाल्यकालको त्यो गीत एकचोटि यहाँको प्लेन भोइसमा सुन्न चाहन्छौँ। मतलब बाल्यकालको ठाउँको बारेमा गाइएको चलचित्रको गीत, पहाडको फेदीमा फेदी बजार, सम्झन्छु म दिनको हजार।
पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी खोला नाला साथी भाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु म दिनको हजार। धेरै भयो नफर्केको आफ्नो गाउँ घर, के सोच्दा हुन् घरका झ्याल ढोका कठैबर, घरको छाना हिँड्यो अरे चित्त दुखाएर, गाई भैँसी मर्यो अरे सबै भोकाएर, मै पापी जन्मेको फेदी बजार। त्यही गाउँको कान्ला गरा हात्ती जस्ता रुखका जरा, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु म दिनको हजार। मेरो गाउँको मादलुले बसाइँ सर्यो अरे, बाटोघाटो रोगाएर सिकिस्त नै भोरे, फुर्के थियो नि मेरो गाउँ मलाई हुर्काएर, मैले भने मुन्टो मोडी उसलाई रुवाएर, मैले माया मारेको फेदी बजार। त्यही गाउँको पाटी पौवा चौतारी ढुङ्गे धारा, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु म दिनको हजार।
दाइ, यस्तो मन छुने शब्दहरूसहित यति राम्रो आवाजको यो गीत हामीले सिनेमामा हेऱ्यौँ, रेडियोमा धेरै पटक सुन्यौँ, आज दाईको प्रत्यक्ष आवाजबाट सुन्न पाइयो। एकदमै धन्यवाद दाई। फेदी बजार जसले गर्व गर्दछ, जितपुर फेदी, जो चाहिँ चीनलाई नेपालले उहिले जितेको बेलाको ठाउँ भएको हुनाले त्यसको नाम जितपुर भयो।
भोटलाई भोटसँगको लडाइँमा जितेको।
भोटलाई त्यतिखेरको भोट।
त्यहाँ त्यो बेला भोटबाट सेनाहरू आएर त्यो 5 माने डाँडाबाट हेर्दाखेरि उनीहरूको सेना धेरै छ, नेपालको तर्फबाट सेना थोरै भयो। नेपालको तर्फबाट सेना थोरै भएपछि त्यहाँ चलाकी के गरेछ, भैँसी राँगाहरूको बथानमा सिङमा झुम्रो बाँधेर मट्टीतेल राखेर आगो बाल्दैछ।
सिंहमा हो,
अनि भैँसी राँगाहरू यताबाट उता उताबाट दौडा दौड गर्दाखेरि अँध्यारोमा थुप्रो सेनाहरू आएको रहेछ। यो भनेर त्यो सकिँदैन भागेको, त्यसरी जितेको नै जितपुर फेदी, ट्रिक गरेर जितेको जितपुर फेदी हो।
उनीहरू भाग्यो।
त्यसलाई पाँच माने फेदी पनि भन्छ। पाँच माने फेदी भनेर त्यहाँ पाँच माने डाँडा छ यता पश्चिमपट्टि। त्यो दिपङ्कर बुद्ध भने बङ्गलादेशको रहेछ। बङ्गलादेशको इपिटस के यस्तै समथिङ, उसले चाहिँ त्यहाँ उसमा नालन्दा युनिभर्सिटीमा पढेको र बुद्धत्व प्राप्त गरेको, बुद्धत्व टाइटल पाएको दिपङ्कर बुद्ध भनेर।
ए
दिपङ्कर बुद्ध भनेर चाहिँ भोट जाने क्रममा त्यता केरुङ गएर जानलाई अनि त्यहाँ बास बसेर त्यहाँ के दिन्छ माने बनाएर गएको रहेछ।
ए
चैते 5वटा बनाएर पाँच माने भन्छ, पाँच माने फेदी पनि भन्छ त्यसलाई। नेपाल भाषाबाट न्यागामनी फेदी भन्छ, त्यसलाई ट्रान्सलेट गरेर पाँच माने फेदी पनि भनिन्छ।
ओके।
पाँच माने फेदी हिस्टोरिकल पनि छ त्यो ठाउँ।
आदरणीय श्रोता, त्यो ठाउँ हिस्टोरिकल छ, अझ हिस्टोरिकल यस अर्थमा भयो कि यति सक्षम एउटा प्रतिभाशाली कलाकार जसले हामी नेपालीहरूको अनुहारमा धेरै पटक मुस्कान छर्नु भएको छ र जसको अनुहार प्रतिमूर्ति देख्दा पनि हामीलाई आनन्दको अनुभूति हुन्छ। हामी हाम्रा दुःख, पीड र पीडा र दैनिक जीवनका अन्य व्यथाहरू भुल्छौँ। आदरणीय दाई, तपाईँले दिनुभएको यो समयका लागि शिर निहुराएर नमन गर्दछु र आगामी दिन यहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँबाट र मह जोडीबाट अत्यन्तै धेरै रमाइला शिक्षाप्रद धेरै धेरै सामग्रीहरू आइरहन्, यही कामना गर्दै म शिर झुराएर यहाँलाई नमन गर्दछु।
नमस्ते, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद। कान्तिपुरमा तपाईँसँग भेट भइरहन्छ बेलामा, कहिले कहाँ कहिले पनि कान्तिपुरमा फेरि इन्टरभ्यू दिनु पायो, रमाइलो भयो। मेरो किताब निस्केको टाइम परेको छ। यो किताबको विषयमा थाहा दिनु पनि जरुरी छ, थाहा दिनु पायो तपाईँको कार्यक्रमबाट, त्यसको लागि धन्यवाद अझ।
Thank you.